ल क्वेसन नम्बर 9 है त। क्वेसन नम्बर 9 यस्तो छ, यसलाई गरौँ। ल LHS 1/2 exponential minus 1 by exponential हो। यसलाई के पनि लेख्न पाइन्छ, 1/2 यो exponential minus 1 by exponential भन्नु मतलब यहाँ लेखौँ 1 बाई एक्स भनेको के हो, x to the power -1 हो नि। त्यस्तै नै 1 बाई एक्सपोनेन्सियल भनेको नि यस्तो लेख्न पाइन्छ, पाइनु पऱ्यो हैन। ल अब यो ई अथवा एक्सपोनेन्सियल यसको फर्मुला के हो थाहा छ? यसको लागि यहाँ हेरौँ है त, यहाँ हेरौँ। यसको लागि ठ्याक्कै यसको फर्मुला त थाहा छ नि हैन, 1 plus x by 1 factorial हो, प्लस के हो x square by 2 factorial plus x cube by 3 factorial, यस्तो हो नि हैन यसको फर्मुला। त्यसो भए यहाँ एक्सको ठाउँमा 1 हाल्ने हो भने के हुन्छ, 1 प्लस एक्सको ठाउँमा 1, 1 बाई 1 फ्याक्टोरियल अथवा 1 बाई के हुन्छ यो 2 factorial plus 1 by 3 factorial हुन्छ हो। त्यसो भए ई को पावरमा 1 अथवा एक्सपोनेन्सियलको पावरमा 1 भन्नु र यति मात्रै एक्सपोनेन्सियल मात्रै भन्नु एउटै कुरा हो। त्यसो भए यसलाई यो लेखिदिउँ, ठ्याक्कै यो लेखिदिउँ, 1 प्लस के 1 by 1 factorial by 2 factorial plus 1 by 3 factorial। यी लेख्न पाइयो, यति कुरा पाइयो। ल फेरि माइनस माइनस आएपछि के दिने, ब्राकेट दिने। फेरि एक्सपोनेन्सियलको पावरमा -1 भन्दैछ, कहीँ सुनेको थियो एक्सपोनेन्सियलको पावरमा -1? फेरि यसलाई यही कुरा गरौँ। ल एक्स यहाँ दिएको छ एक्सपोनेन्सियलको पावरमा एक्स हुँदाखेरि यो फर्मुला हो भने सपोज माइनस एक्स हुँदाखेरि के फर्मुला हुन्छ होला? माइनस एक्स हुँदाखेरि यो एक्सको ठाउँमा माइनस हाल्ने हो। जस्तै यो 1 प्लस 1मा त केही एक्स छैन, त्यही भएर 1मा 1 भयो हो। यहाँ एक्सको ठाउँमा माइनस हाल्ने भनेपछि यो के भयो, यो के भयो माइनस एक्स भयो। त्यसो भए minus x by 1 factorial भयो। तर यहाँ हेर्ने त फेरि एक्सको ठाउँमा माइनस हाल्दाखेरि के हुन्छ, माइनस एक्सको होल स्क्वायर हुन्छ कि हुँदैन? हुन्छ नि होइन। माइनस एक्सको होल स्क्वायर हुँदाखेरि त त्यो त के हुन्छ, पोजिटिभै हुन्छ। त्यही भएर यहाँ पोजिटिभै आउँछ। पोजिटिभ के हुन्छ, एक्स स्क्वायर बाई 2 आउँछ हो, 2 फ्याक्टोरियल अथवा एक्स त्यही आउँछ। त्यसरी नै यहाँ के आउँछ, माइनस आउँछ। यहाँ चाहिँ किन माइनस आउँछ, फेरि माइनस एक्सको होल क्युब भनेको त के हो, माइनस एक्स क्युब हो नि त, माइनस एक्स एक्स क्युब हो कि होइन हो। त्यही भएर यहाँ माइनस हाल्ने, के हो minus x cube by 3 factorial हो। त्यसरी नै एक्सपोनेन्सियलको पावरमा अब यो माइनस एक्सको ठाउँमा माइनस जस्ताको जस्तै 1 हालिदिउँ ल। त्यसो गर्दा के भयो, 1 माइनस एक्सको ठाउँमा के आयो, 1 बाई 1 फ्याक्टोरियल प्लस फेरि 1 by 2 factorial minus 1 by 3 factorial हो। एक्सको ठाउँमा 1 हालेको, हामीले अरू केही पनि फरक गरेको छैन। ल अब गरौँ त के हुन्छ रहेछ, ठ्याक्कै यो कुरालाई यहाँ हालिदिउँ, 1 माइनस हो 1 by 1 factorial plus 1 by 2 factorial minus 1 by 3 factorial हो। यति कुरा आयो। ल अब यसलाई गरौँ के आउँदो रहेछ, यो 1 बाई 2 भइहाल्यो अगाडिको, अब यसलाई भित्र सिम्प्लिफाई गरौँ ल। 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial minus, bracket खोल्दा यो माइनस 1 भयो, यो plus 1 by 1 factorial minus 1 by 2 factorial plus 1 by 3 factorial, यो प्लस डट डट हुँदै जान्छ है, यो यसरी यता प्लस डट डट हुँदै जान्छ, यो हुँदै डट डट हुँदै जान्छ। यो कुरा चाहिँ थाहा पाउनुपर्छ है आफै। यो 1 बाई 3मा रोकिँदैन, यो पनि कहाँ रोकिन्छ, 1 बाई 3 फ्याक्टोरियलमा रोकिन्छ, प्लस 1 बाई 4 1 बाई 5 हुँदै हुँदै जान्छ यो सबै कुरा हो। यति कुरा बुझ्ने। ल 1 बाई 2 यो प्लस 1 र माइनस 1 काटियो हो। अब फेरि 1 by 1 factorial plus 1 by 1 factorial भनेको के हो, 2 बाई 1 फ्याक्टोरियल हो। त्यसरी नै प्लस फेरि यो 1 by 2 factorial minus 1 by 2 factorial के भयो, काटियो, यो पनि काटियो। त्यसरी नै फेरि plus 1 by 3 factorial plus 1 by 3 factorial के हुन्छ, 2 बाई 3 फ्याक्टोरियल हुन्छ हो। अब हामीले अझै लेखेको भए यहाँ के हुन्थ्यो, यहाँ प्लस 1 बाई 4 फ्याक्टोरियल हुन्थ्यो, यहाँ माइनस 1 बाई 4 फ्याक्टोरियल हुन्थ्यो, त्यो र यो पनि काटिन्थ्यो। अनि फेरि यहाँ के हुन्थ्यो, प्लस 1 बाई 5 फ्याक्टोरियल र यता पनि के हुन्थ्यो, प्लस 1 बाई 5 फ्याक्टोरियल हुन्थ्यो। मतलब अड अड के हुँदो रहेछ, प्लस हुँदो रहेछ। यहाँ 1 अड हो कि होइन, प्लस भयो, 3 पनि प्लस भयो, त्यसरी 5 7 त्यसरी 9 प्लस हुँदै जान्थ्यो। त्यसो भए यहाँ के आउँथ्यो, 2 by 5 factorial आउँथ्यो। यसरी लेखेकै भए पनि हुन्थ्यो, तर मैले यहाँ लेखिनँ, ठिकै छ, केही फरक पर्दैन, नलेख्दा पनि हुन चाहिँ हुन्छ हो। त्यसो भए अब गर्ने, अब यहाँबाट 2 कमन तानिदिएर बाहिर निकालिदियो भने के हुन्छ? 2 by 2 1 by 1 factorial plus 1 by 3 factorial plus 1 by 5 factorial plus dot dot हो। यो 2 र यो 2 काट्यो, के आयो answer? 1 1 by 1 factorial भनेको के हो? 1 नै होइन, 1 plus 1 by 3 factorial plus 1 by 5 factorial हो, which is the required answer. हेर त माथि एन्सर हेर्ने त्यही छ, प्लस डट डट पनि लेखिदिने ल। यति कुरा गर्यो, सक्यो। ल अर्को क्वेसन